नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। राज्यको राजनैतिक प्रणाली जनमैत्री नबन्दा मानवाधिकार हननका घटना सार्वजनिक हुने गरेका छन्। नागरिकका आधारभूत कुरा गाँस बास र कपास पनि सुनिश्चित नहुँदा राजनैतिक नेतृत्वप्रति समेत वितृष्णा बढ्दै गएको छ। मुलुकमा भएका विभिन्न आन्दोलनले सीमित व्यक्ति र उनका परिवारलाई चयन भए तापनि आम नागरिकका पीडा जस्ताको तस्तै छन्। मानवाधिकारको दायरा फराकिलो हुन्छ। मानिसले बोल्न पाउने अधिकार मात्र नभई राज्यले नागरिकलाई दिने हरेक सुविधा यस अन्तर्गत पर्दछन्। किसान, विद्यार्थी, महिला, पुरुष, बालबालिका, ज्येष्ठ नागरिक सबैले आफ्नो क्षेत्रबाट सुरक्षित प्रत्याभूत गर्ने वातावरण बन्नु पर्दछ। नागरिक अगुवा चरण परसाईका अनुसार राजनैतिक दलहरू स्वार्थ केन्द्रित हुँदा नागरिकले दुःख पाइरहेका छन्। नयाँ दलहरूको क्रियाकलाप पनि सुहाउँदो नभएको उहाँको दावी छ।
राजनीतिक दलहरू अथवा नेताहरू भनेको राजनीतिक स्वार्थमा मात्र केन्द्रित छन्। आम नागरिकको स्वार्थमा उनीहरूले केही पनि हेर्दैनन्, गर्दैनन्। उनीहरूको ध्यानमा भनेकै यो राजनीतिलाई चाहिँ कसरी आफू केन्द्रित बनाउने र सत्तामा गइरहने, टिकिरहने भन्ने किसिमको चाहिँ अवधारणा आम नागरिकमा आएको छ। र अर्को कुरा के छ भने परम्परागत दलहरू जस्तै भएर जुन अगाडि अहिले बढिरहेको छ त्यो हेर्दाखेरि चाहिँ राजनीतिक अवस्था त्यति सन्तोषजनक चाहिँ छैन भन्ने चाहिँ मलाई लाग्छ।
नेपालको संविधानको प्रस्तावनामा लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, अद्यावधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादको परिकल्पना गरिएको छ। तर बजारमा नागरिकहरू दिन प्रतिदिन ठगिएका छन्। उपभोक्ताकर्मी चन्द्र साउदले छोराछोरी र आफू समेत विदेशी भएका नेताहरूको कब्जामा मुलुक पर्दै गएकाले मानवीयता हराइरहेको बताउनुभयो।
कोही छोराछोरी विदेशमा हुने, कोही आफै विदेशी हुने, कोही श्रीमान विदेशी हुने, त्यस्ता मान्छेहरूले यो देश सञ्चालन गरिरहेको अवस्थामा चाहिँ यो उपभोक्ताको हित अधिकारहरू सुनिश्चित होला, भइरहेको होला, अथवा चाहिँ उपभोक्ताले राहत पाइरहेको होला, उपभोक्ताका आफ्ना समस्याहरू समाधान भइरहेका होलान् भन्नु एउटा काल्पनिक कुराहरू हुन जान्छ। झन् हिजोको जुन उपभोक्ता अधिकारको कुराहरू थियो, जो मान्छेहरूलाई कम्तीमा पनि एउटा व्यावहारिक रूपमा पनि एउटा दया, धर्म, माया र चाहिँ यस्तो किसिमको चाहिँ त्यसको डरले पनि मान्छेहरूले एक किसिमको उपभोक्ता हितको लागि काम गर्थे, विषादी प्रयोग गर्दैनथे। यो पनि अब हराउँदै गयो।
संविधानले 31वटा मौलिक हकको व्यवस्था गर्नुका साथै राज्यका निर्देशक सिद्धान्त र नीतिहरूमा समेत मानव अधिकारका सवाललाई समावेश गरेको छ। यसबाहेक पनि संसद र सरकारले निर्माण गरेका मानव अधिकार सम्बन्धी कानून र नीतिहरू रहेका छन्। राजनैतिक विकृतिका कारण मानवाधिकार उल्लङ्घन भइरहेको राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलको दावी छ।
दलहरू खास गरी यसको जिम्मेवारी छन् र राजनीतिको छायामा मानवाधिकार पर्यो। जताततै अहिले तपाईँको चाहिँ नि मिडियाहरूमा हेऱ्यौँ भने अथवा चाहिँ नि दैनिक गतिविधि हेऱ्यौँ भने सबै कुरा चाहिँ सबै समग्र देशको चाहिँ राजनीतिक कुराहरूमा घुमेको छ। राजनीतिमा पनि सत्ताको वरिपरि, मियो वरिपरि कसले सत्ता प्राप्त गर्ने, जहिले पनि सरकार भनेको चाहिँ राजनीतिक दलको हुने भएको हुनाले राजनीतिक दलहरू जता अल्मलिएका छन् सरकार पनि त्यतै अल्मलिने नै हो। त्यसैले यो स्थितिमा भएको हुनाले मानव अधिकारको विषय चाहिँ राजनीतिक क्रियाकलापको छायामा परेको छ।
नेपालको संविधान बनेको 8 वर्ष पूरा भइसकेको छ, तर दशक बित्न लाग्दा पनि संविधानमा गरिएका व्यवस्थाहरू पूर्ण रूपमा कार्यान्वयन हुन सकिरहेका छैनन्। संविधानमा व्यवस्था भएको मौलिक हक जस्तो आधारभूत अधिकारको समेत सुनिश्चितता हुन सकेको छैन भने राज्यका नीति निर्देशक सिद्धान्त, अन्य कानून तथा सरकारले बेला बेला घोषणा गर्ने नीति तथा कार्यक्रममा व्यवस्था भएका कतिपय अवस्थाहरूको समेत कार्यान्वयनमा समस्या देखिने गरेको छ। त्यसैले संविधान र कानूनको पूर्ण कार्यान्वयनतर्फ सरकारको ध्यान जान जरुरी छ।